यो हो लुम्बिनी कम्युनिटी टेलिभिजन।
यस मुख्य समाचारका प्रायोजक।
गौरवमय इतिहास हाम्रो, सभ्यतामा कहाँ कम छौँ। लक्ष्मी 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 लक्ष्मी।
लक्ष्मी स्टिल नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण। सर्वाधिक विश्वासिलो जगदम्बा सिमेन्ट हो नेपालीहरूको Jagdamba cement.
ITPF 3 layer PPR pipes र fittings.
ITPF for complete plumbing solution.
179औं Bhanu Jayanti विविध कार्यक्रम गरी मनाइयो। भैरहवामा साहित्यकार विजय सागरलाई सम्मान। कुनै पनि हालतमा राजतन्त्र फर्किन नसक्ने युवा संघका अध्यक्ष महेश बस्नेतको दावी। युवा स्वरोजगार कोषमा एकीकृत माओवादीले भ्रष्टाचार गरेको आरोप। र आर्थिक वर्ष सकिने लाग्दा कपिलवस्तु जीविसमा दलीय भागबण्डामा योजना छनौट। नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। 179औं भानु जयन्ती देशभर विभिन्न कार्यक्रम गरेर आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती मनाइएको छ। भानु जयन्तीको अवसरमा देशभर रहेका शैक्षिक तथा साहित्यिक सङ्घ संस्थाहरूले छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरी भानुभक्तको कृति र व्यक्तित्वको बारेमा छलफल गरेका छन्। विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुँदी रम्घामा जन्मनुभएका आदिकवि भानुभक्त आचार्यले नेपाली भाषाको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। नेपालका राष्ट्रिय विभूति भानुभक्तले संस्कृत भाषामा रचित रामायणलाई नेपाली भाषामा अनुवाद गर्नुभएको थियो। भाषाका माध्यमबाट नेपाललाई एकीकृत गर्नमा भानुभक्तको भूमिका उल्लेख्य रहेको मानिन्छ। आचार्यका वधु शिक्षा, प्रश्नोत्तर, भक्तमाला लगायत कृतिहरू प्रसिद्ध छन्। यसैबीच भानु जयन्तीका क्रममा सिद्धार्थ साहित्य परिषदले भैरहवामा एक कार्यक्रमको आयोजना गर्यो। सो अवसरमा हरेक वर्ष प्रदान गर्दै आएको सिद्धार्थ साहित्य पुरस्कार साहित्यकार विजय सागरलाई प्रदान गरिएको छ। उहाँलाई नगद 10,000 रुपियाँ सहित सम्मानपत्र र दोसल्ला उडाएर सम्मानित गरिएको थियो। परिषदका अध्यक्ष मणिरामा भट्टराईको अध्यक्षता, सल्लाहकार डेलीराज भट्टराईको सञ्चालन र कार्यक्रम संयोजक रामबहादुर श्रेष्ठको स्वागतमा सम्पन्न कार्यक्रममा साहित्यकार घनश्याम नेउपाने परिश्रमी, वनमाली निराकार, डाक्टर कपिलदेव लामिछाने, रुद्र गेवाली, बालकृष्ण भट्टराई, नारायण प्रसाद अग्रवाल, रुद्र शर्मा दुखी, घनश्याम गौतम, रामप्रसाद प्रदीप, मोहननाथ शास्त्री, अजम्बर ध्वज खाती, शङ्कर सुवेदी, छवि गेवाली, नारायण प्रसाद भण्डारी, तिलक लामिछाने, यमकला नेउपाने लगायतले आआफ्ना रचना वाचन गर्नुभएको थियो। यता बुटवल 9 शिवनगर स्थित our पिसल्यान्ड एकाडेमीमा गठित हाम्रो शान्तिभूमि चौतारी नामक साहित्यिक मञ्चले 179औं भानु जयन्तीको अवसर पारेर कविता प्रतियोगिता सम्पन्न गरेको छ। सो कविता प्रतियोगितामा कक्षा 8 का रमेश भूषाल प्रथम, कक्षा 9 की रविना पुन द्वितीय, कक्षा 5 का लोकेश पाण्डे तृतीय र सचिन रायमाझी सान्त्वना भएका थिए। त्यस्तै जुनियरतर्फ भएको लोकगीत प्रतियोगितामा कक्षा 1 र 2बाट सचिन राणा र आशिष घिमिरे प्रथम तथा 3 र 4बाट दिपेन्द्र गुरुङ, अभिषेक खान, एलिना केसी क्रमशः प्रथम, द्वितीय र तृतीय भएका थिए। मञ्चका अध्यक्ष दीपक राणाको सभापतित्वमा भएको कार्यक्रममा विद्यालयका प्राचार्य कुलानन्द पाण्डेले ती विद्यार्थीहरूलाई पुरस्कार वितरण गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन मञ्चका सचिव विजयराज बमरेलले गर्नुभएको थियो।
त्यस्तै शिक्षकहरू ईश्वर खनाल र मनबहादुर थापाले निर्णायकको भूमिका निभाउनु भएको थियो। युवा संघ नेपालका अध्यक्ष महेश बस्नेतले 62-63 को आन्दोलनको राजतन्त्र सधैँका लागि अन्त्य गरेकाले अब कुनै पनि हालतमा नफर्कने दावी गर्नुभएको छ। युवा संघ नेपाल रूपन्देही क्षेत्र नम्बर 2 को दोस्रो क्षेत्रीय सम्मेलनको भैरहवामा उद्घाटन गर्दै अध्यक्ष बस्नेतले पूर्व राजा ज्ञानेन्द्रले टाउको उठाउन खोजे नेपाल छाडेर विदेश भाग्नुपर्ने अवस्था आउने चेतावनी दिनुभयो। अध्यक्ष बस्नेतले आगामी निर्वाचनमा 16 वर्ष उमेर पुगेका युवाहरूलाई मतदानबाट वञ्चित गरिए 20 लाख युवाहरूलाई सडकमा उतारेर निर्वाचन नै हुन नदिने चेतावनी पनि दिनुभयो। युवा संघ नेपाल सधैँ सृजनशील आन्दोलनको पक्षपाती भएको उल्लेख गर्दै रोजगारीका लागि विदेश पलायन हुने युवाहरूलाई स्वदेशमै रोजगारी नहुँदासम्म मुलुकको विकास अगाडि बढ्न नसक्ने जिकिर गर्नुभयो। क्षेत्रीय सम्मेलन आयोजक कमिटिका संयोजक वीरेन्द्र थापाको अध्यक्षतामा सम्पन्न उद्घाटन समारोहमा युवा संघ नेपालका केन्द्रीय सदस्य राजु गुरुङ, सचिवालय सदस्य विनोद चन्द्र देवकोटा, युवा संघ नेपाल रूपन्देहीका अध्यक्ष कुलेन्द्र पुन, कोषाध्यक्ष चक्र थापा, एमाले रूपन्देहीका उपाध्यक्ष बाबुराम चौधरी, राजेन्द्र पन्थी, जिल्ला सदस्य हितराज पन्थी, जीवलाल अर्याल, एमाले क्षेत्र नम्बर 2 का अध्यक्ष भरत पोखरेल, युवा इन्चार्ज ध्रुव अधिकारी, एमाले सिद्धार्थनगर सचिव तारापति भण्डारी लगायतले बोल्नु भएको थियो।
यो चुनावलाई रोक्ने तहको आन्दोलन हामी विकास गर्नेछौँ, योतर्फ हामी अगाडि बढ्नेछौँ। त्यसो हुनाले 16 वर्षदेखि 18 वर्षका तपाईँ युवा साथीहरू आफ्नो अधिकार प्राप्तिको लागि सशक्त ढङ्गले लाग्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। हामीले भन्यौँ अबको युवाको अधिकार शिक्षा, स्वास्थ्य र रोजगार। अब हामी शिक्षित हुन चाहन्छौँ। अब हाम्रा भाइ बहिनी, हाम्रा छोराछोरीहरूले यो मुलुकले पढाउनु पर्छ। अब हामीले रोजगारी, हाम्रो लागि रोजगारी मुलुकले ग्यारेन्टी गर्नुपर्छ। हाम्रो बुवा आमाको स्वास्थ्य उपचार मुलुकले ग्यारेन्टी गर्नुपर्छ। अहिले हामीले भनेका छौँ आउँदो संविधानमा शिक्षा, स्वास्थ्य र रोजगारी हाम्रो मौलिक हकको रूपमा हामीले राख्नुपर्छ भनेका छौँ। र म तपाईँलाई स्पष्ट
लामखुट्टेको टोकाइबाट सर्ने डेंगू ज्वरोको प्रकोप नियन्त्रणका लागि आजदेखि बुटवलमा खोज र नष्ट गर अभियान सुरु गरिने भएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देही र बुटवल नगरपालिकाले संयुक्त रूपमा बुटवलका 15वटै वडामा यस्तो अभियान सञ्चालन गर्न लागेका हुन्। प्रकोप नियन्त्रणका लागि 1018 जना स्वयंसेवक खटिने भएका छन्। अभियानको पहिलो दिन आज वडा नम्बर 13, 14 र 15 का विभिन्न स्थानमा लामखुट्टेको वासस्थान पत्ता लगाएर नष्ट गरिनेछ। आज मात्र 310 जना व्यक्तिहरू खटिनेछन्। अभियानको प्रत्येक वडाका सचिवहरूले संयोजन गर्नेछन्। अभियान साउन 1 गतेसम्म जारी रहनेछ। अभियान सफल बनाउनका लागि बुटवल नगरपालिकाका वरिष्ठ अधिकृत भुवा प्रसाद लुइटेलको संयोजकत्वमा 7 सदस्यीय नगर स्तरीय कार्यदल गठन गरिएको छ। नगरपालिकाका कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा नगरपालिका तथा जनस्वास्थ्य कार्यालयले सुरु गरेको खोज र नष्ट गर अभियानलाई सफल बनाउन सर्वसाधारणलाई आग्रह गरिएको छ। डेंगूको संक्रमण फैलिन नदिनका लागि बुटवल नगरपालिकाले अभियान सुरु गर्न लागेको सर्च एन्ड डिस्ट्रोय अभियान संयोजक भुवा प्रसाद लुइटेलले सो अवसरमा बताउनुभयो। जिल्ला जनस्वास्थ्य कार्यालयका भेक्टर कन्ट्रोल निरीक्षक केदारनाथ शाहले डेंगू ज्वरो पछिल्ला वर्षहरूमा महामारीकै रूपमा देखिएको बताउनुभयो। सो अभियानमा जनस्वास्थ्य कार्यालयका कर्मचारी, नेपाली सेना, महिला स्वास्थ्य स्वयंसेविका, नगरपालिकाका कर्मचारी, राजनैतिक दलका प्रतिनिधि, विभिन्न क्लब तथा सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहने बताएको छ। बुटवल डेंगूको संक्रमणबाट उच्च जोखिममा रहेको र डेंगूको संक्रमण नियन्त्रणका लागि नगरवासीहरूमा व्यापक सन्देश प्रवाह गर्नुपर्ने खाँचो रहेको बताइएको छ। समाचारको क्रम जारी छ। पालो भएको छ छोटो विश्राम।
गोयनका सिमेन्ट, सुरक्षाको प्रत्याभूति। आस्था छ अनि भरोसा छ, सबैको विश्वास एउटै काँधमा छ। घाम, पानी, आँधी बेरी छैन कसैको डर, न झुक्छ यो न टुट्छ यो, चट्टान सरी उभिरहन्छ यो।
सर्वाधिक विश्वासिलो जगदम्बा सिमेन्ट हो नेपालीहरूको। जगदम्बा सिमेन्ट।
आन्तरिक राजस्व कार्यालय भैरहवाको अत्यन्त जरुरी सूचना।
आर्थिक वर्ष 2068-69 को आयकरको तेस्रो किस्ताको अनुमानित कर रकम यही आषाढ मसान्तभित्र बुझाउनुहोस्।
भुक्तानीमा कर कट्टी भएको रकम र विवरण महिना समाप्त भएको 25 दिनभित्र आन्तरिक राजस्व कार्यालयमा दाखिला गर्नुहोस्।
घर बहालमा लगाउने स्थायी लेखा नम्बर लिई बहाल रकमको 10% बहाल कर बुझाउनुहोस्।
यदि व्यवसाय बन्द गर्नु भएको छ भने आन्तरिक राजस्व कार्यालयमा गई आफ्नो नामको स्थायी लेखा नम्बर स्थगन गर्न नभुल्नुहोस्।
सुर्ती तथा मदिराजन्य वस्तुको कारोबार गर्नेले इजाजत पत्र लिएर वा नवीकरण गरेर मात्र कारोबार गरौँ। आयकर तथा मूल्य अभिवृद्धि कर रकम र विवरण समयमा नै दाखिला गरी ब्याज शुल्क र जरिमानाबाट बचौँ।
कर सम्बन्धी कुनै विषयको जानकारी लिनु परेमा आन्तरिक राजस्व कार्यालय भैरहवा वा फोन नम्बर
071 520 177 र 520 711 मा सम्पर्क गर्नुहोस्।
हामीले तिरेको कर हाम्रै विकासका लागि,
आधुनिक र समृद्ध नेपाल निर्माणको लागि।
आन्तरिक राजस्व कार्यालय भैरहवा।
पानी मिस्त्री, पानी मिस्त्री, आहै पानी मिस्त्री। अनि पाइप आइटिपिएफ
आइटिपिएफ नि। स्वच्छ, सस्ता र सरल जडानको लागि आइटिपिएफ। अन्य प्लम्बिङ पाइप भन्दा सस्तो पनि, बलियो पनि, जडान गर्न पनि अत्यन्त सजिलो र छिटो।
ल्याइन्छ आइटिपिएफ। ITPF 3 layer PPR pipes र फिटिङ्स नै किन अत्याधुनिक अन्तर्राष्ट्रिय गुणस्तर भएको अल्ट्रा भोइलेट फुड ग्रेड र एन्टी माइक्रोबियल युक्त 95 डिग्रीसम्म स्थिर रहने, 50 वर्षभन्दा बढी खप्ने, खिया नलाग्ने, 100% लिक प्रुफ, हाउसिङ इन्डस्ट्रिज र कमर्सियल पर्पोजका लागि 3 लेयर टेक्नोलोजी भएको स्वच्छ, स्वस्थ र सरल जडानको लागि ITPF 3 layer PPR pipes र fittings. ITPF for complete plumbing solution.
गौरवमय इतिहास हाम्रो, सभ्यतामा कहाँ कम छौँ। हिमाल पहाड तराई हाम्रो, लक्ष्य सबको एउटै हो। जहाँ जोस छ, जागर छ, विकास त्यहाँ छ, निर्माणमा लक्ष्मी छ।
लक्ष्मी स्टिल, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
लक्ष्मी लक्ष्मी लक्ष्मी।
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
लुम्बिनी अक्सिजन ग्यास इन्डस्ट्रिज प्रस्तुत गर्दछ मेडिकल अक्सिजन ग्यास अस्पतालहरूको लागि, इन्डस्ट्रियल अक्सिजन ग्यास उद्योग एवं इन्डस्ट्रिजको लागि, नाइट्रोजन ग्यास फुड प्याकिङ तथा उद्योगको लागि। Lumbini oxygen gas industries, Parsa Bhairahawa. Phone 071 52 72 81।
विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। 179औं भानु जयन्ती देशभर विविध कार्यक्रम गरी मनाइयो। भैरहवामा साहित्यकार विजय सागरलाई सम्मान। कुनै पनि हालतमा राजतन्त्र फर्किन नसक्ने युवा संघका अध्यक्ष महेश बस्नेतको दावी। युवा स्वरोजगार कोषमा एकीकृत माओवादीले भ्रष्टाचार गरेको आरोप। र आर्थिक वर्ष सकिनै लाग्दा कपिलवस्तु जीविसमा दलीय भागबण्डामा योजना छनौट। अब बाँकी समाचार। भगवान गौतम बुद्धको अनमोल 29 वर्ष व्यतीत भएको ठाउँ र उनका बाबु राजा शुद्धोधनको राजा प्रसाद प्राचीन तिलौरा कोटको उचित संरक्षण नहुँदा लथालिङ्ग र उजाड बन्दै गएको छ। तिलौरा कोटलाई 2052 सालमा लुम्बिनी विकास कोषभित्र समावेश गरी एकीकृत रूपमा विकास कार्यलाई अघि बढाउने कार्यक्रम बनाइएको 15 वर्ष भइसक्दा पनि यहाँको विकासका लागि केही भएको छैन। विकास हुनुको सट्टा दिनानुदिन अझ उपेक्षित, जीर्ण र दयनीय बन्दै गइरहेको छ। भगवान गौतम बुद्धको क्रीडास्थल तिलौरा कोट लुम्बिनीदेखि करिब 25 किलोमिटर पश्चिममा रहेको छ। शुद्धोधनको राजा प्रसाद यो स्थलमा मुख्य पूर्वी र पश्चिमी द्वारको भग्नावशेष छन्। 2000 वर्ग फिटमा फैलिएको तिलौराकोटको दरबारमा रहेका प्रवेशद्वार र कोटिया माईको अवस्था समेत दयनीय छ। तिलौराकोट दरबार क्षेत्र अहिले रुख बिरुवा र झारपातका कारण घना जंगल बन्दै गइरहेको छ। उता निग्लेहवा गाविसको निगाली कोट समेत उजाड बनेको छ। लुम्बिनी र तिलौराकोटलाई प्रमाणित गर्ने यहाँ रहेको अशोक स्तम्भ पनि हालसम्म कसको नजरमा पर्न सकेको छैन। रूपन्देहीको देवदह गाविसलाई एक कार्यक्रमका बीच खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिएको छ। खुल्ला दिशामुक्त क्षेत्र घोषणा कार्यक्रममा बोल्दै रूपन्देहीका प्रमुख जिल्ला अधिकारी हरिकृष्ण पौडेलले देवदह पर्यटक स्थल भएकाले खुल्ला दिशामुक्त क्षेत्र घोषणाले सकारात्मक सन्देश दिने बताउनुभयो। उहाँले पूर्ण सरसफाईमा विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। देवदह क्षेत्रमा धेरै गाविस पर्ने हुँदा सबै गाविसलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्न सहयोग गर्नुपर्ने प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। कार्यक्रममा रूपन्देहीका स्थानीय विकास अधिकारी नारायण गेवालीले स्थानीयको सक्रियताको कारण देवदह गाविसलाई खुल्ला दिशामुक्त गाविस घोषणा गर्न सफल भएको बताउनुभयो। स्थानीयवासीले चाहने हो भने कठिन मानिएको काम पनि सजिलै सफल हुनेमा जोड दिनुभयो। देवदह गाविसका सचिव बब्रु बहान सापकोटाको अध्यक्षता शारदा गेवालीको सञ्चालनमा भएको कार्यक्रममा खानेपानी सब डिभिजन कार्यालय रूपन्देहीका नन्दलाल बन्जाडे, इन्जिनियर माधव जङ कार्की, जय किशन अधिकारी, दल बहादुर पाइजा, डिलीराज मरासिनी, डम्बर बहादुर थापा, मित्रलाल खरेल, विक्रम खड्का लगायत बोल्दै खुल्ला दिशामुक्त गाविस घोषणासँगै स्वास्थ्यमा समेत सुधार आउने बताउनुभयो। देवदह गाविसमा रहेका 5500 घरधुरी रहेको र खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्नका लागि देवदह गाविसले 1734 घरधुरीलाई करिब 36 लाख रुपियाँ शौचालय निर्माण गर्न सहयोग गरेको जानकारी दिइएको थियो। अब समुदायको आवाज।
यस सामुदायिक आवाजका प्रायोजक।
प्रगतिको आधार सेवासँग कारोबार, सेवा विकास बैंक लिमिटेड।
समुदायको आवाजमा आजको लागि प्रश्न छ, आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको दिन सरकारले उहाँको सम्झनामा गरेको कार्यक्रमबाट तपाई सन्तुष्ट हुनुहुन्छ? ए कसरी सन्तुष्ट हुनु, बी के नै गर्न सक्छ र सी स्रष्टाहरूको सम्मानमा राज्य अनुदार छ। प्रश्न पुनः एकपटक, आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको दिन सरकारले उहाँको सम्झनामा गरेको कार्यक्रमबाट तपाई सन्तुष्ट हुनुहुन्छ? ए कसरी सन्तुष्ट हुनु, बी के नै गर्न सक्छ र सी स्रष्टाहरूको सम्मानमा राज्य अनुदार छ। यहाँहरूले मतदानको लागि मोबाइलको म्यासेज बक्समा गई LTV space CV space गर्नुहोस् र आफूलाई मन परेको मतका लागि ए, बी वा सी टाइप गरी 4243 मा मत पठाउन सक्नुहुनेछ। समुदायको आवाजको मत परिणाम आज साँझ 7:15 बजेको लुम्बिनी समाचारमा प्रसारण गरिनेछ। कपिलवस्तु जिल्लामा आर्थिक वर्ष सकिने लाग्दा क्रियाशील राजनैतिक दलहरूले जीविसबाट दलीय भागबण्डामा लगेका योजनाको भुक्तानीमा आर्थिक अनियमितता भएको गुनासो आएको छ। दलहरूले बाँडफाँड गरी योजना लगेका कारण भुक्तानी मिलाउन गाह्रो भएको बताइएको छ। दलले आर्थिक वर्षको अन्तिम अवस्थामा आएर 1,32,50,000 का विभिन्न योजना बाँडेको जीविसा स्रोतले जनाएको छ। उनीहरूले तराई मधेस विशेष कार्यक्रमका लागि आएको 14 योजना र केन्द्रीय सडक कार्यक्रम अन्तर्गत 16 योजना गरी 30 योजना भागबण्डा गरेर लगेका छन्। त्यसमध्ये तामलोपा नेता ईश्वर दयाल मिश्रले आफ्नो क्षेत्रमा 8 योजना लगेको बताएको छ। त्यस्तै मिश्र बाहेक उनको पार्टी तमलोपा, तमलोपा नेपाल, माओवादी, काङ्ग्रेस, एमाले, लोकतान्त्रिक फोरम र राप्रपा पनि भागबण्डामा परेका छन्। स्थानीय विकास अधिकारी रामप्रसाद पाण्डेको अध्यक्षतामा सर्वदलीय बैठक बसेर योजना बाँडिएको बताएको छ। संविधान सभा विघटनपछि मुलुकको असहज परिस्थिति आएको भन्दै आन्तरिक सहमतिमा सबै योजना दलीय उपभोक्ता समिति बनाएर काम गर्ने सहमति भएको थियो। ज्येष्ठ 30 को पुरानो मिति राखेर 15 बढी योजनाको सम्झौता गरेको जीविसा स्रोतले जनाएको छ। भागबण्डा गरेका 30 योजनामा 24वटा सडक मर्मत र ग्राभेल रहेको छ। 2वटा कलभट र ग्राभेल निर्माण, एक पोखरी संरक्षण, एक मन्दिर संरक्षण र एक कलभट निर्माण र नगरपालिका सरसफाई कार्यक्रमका लागि बजेट विनियोजन गरिएको छ। स्थानीय विकास अधिकारी रामप्रसाद पाण्डेले भने दबावमा नआएर नियमसंगत तरिकाले योजना वितरण गरेको दावी गर्नुभएको छ। समाचारको क्रम अझै पनि जारी नै छ। पालो भएको छ छोटो विश्रामको।
मेडिटेक इन्टरनेसनल नर्सिङ कलेजको फारम वितरण सम्बन्धी सूचना।
विशेषताहरू:
दक्ष तथा अनुभवी शिक्षकहरूद्वारा अध्यापन गराइने,
मल्टिमिडिया प्रयोग गरी परीक्षण दिइने,
विषयवस्तु बाहेक अन्य क्रियाकलाप गराइने,
पुस्तकालय तथा ई लाइब्रेरीको व्यवस्था,
रूपन्देहीकै पहिलो सीसी क्यामेरा जडित कलेज,
सुन्दर शान्त वातावरण भएको,
एटेच बाथरुम सहित आफ्नै होस्टेलको व्यवस्था,
रूपन्देही जिल्लाकै सर्वोत्कृष्ट एकमात्र कलेज।
कलेजको आफ्नै यातायात सुविधा।
फारम वितरण 2069 असार 15 गतेदेखि। फारम भर्ने अन्तिम मिति 2069 श्रावण 3 गतेसम्म। फारम भर्ने समय बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म।
विस्तृत जानकारीको लागि सम्पर्क Meditech international nursing college, Anandaban 5 Manigram Rupandehi, Manigram चोकबाट 300 metre पूर्व। फोन 071 562 735, मोबाइल 98 570 30 322।
गोयनका सिमेन्ट, सुरक्षाको प्रत्याभूति। ड्युरोफ्लेक्स म्याट्रेस कुनै प्रकारको जोड बिना तयार गरिएको, तपाईको स्वास्थ्यको लागि उपयुक्त। अत्याधुनिक कम्प्युटर प्रविधिद्वारा नेपालकै सबैभन्दा ठुलो लुम्बिनी क्वार इन्डस्ट्रिजद्वारा निर्मित। घरैमा लगी आनन्द लिनुहोस्। ड्युरोफ्लेक्स म्याट्रेस।
आस्था छ अनि भरोसा छ, सबैको विश्वास एउटै काँधमा छ। घाम, पानी, आँधी बेरी छैन कसैको डर, न झुक्छ यो न टुट्छ यो, चट्टान सरी उभिरहन्छ यो। सर्वाधिक विश्वासिलो जगदम्बा सिमेन्ट हो नेपालीहरूको जगदम्बा सिमेन्ट।
खुल्यो खुल्यो भर्ना खुल्यो।
सिचिभिचीबाट सम्बन्धन प्राप्त Lumbini hospital and technical college प्राली साबिक लुम्बिनी नर्सिङ होम प्रालीमा 3 वर्षे पिसिएल नर्सिङ स्टाफ नर्समा भर्ना खुल्यो।
प्रवेश परीक्षाको फारम धमाधम वितरण भइरहेको छ।
आवेदन फारम भर्ने अन्तिम मिति 2069 असार 31 गतेसम्म।
परीक्षा हुने मिति वर्गीकृत छात्रवृत्तितर्फ 2069 श्रावण 5 गते शुक्रबार दिउँसो 3 बजे, पूर्ण शुल्कतर्फ 2069 श्रावण 6 गते शनिबार बिहान 8 बजे।
विस्तृत जानकारीका लागि Lumbini hospital and technical college प्राली साबिक लुम्बिनी नर्सिङ होम प्राली, बुटोल 11 राजमार्ग चौराहा college, Butwal 5 Pushpalal park hospital. Phone number 071 437 441, 438 797, 541 641, 545 641। Mobile number 97 570 012 12, 98 570 20 612, 98 471 51 249, 98 075 57 265 र 98 154 66 558।
ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ अग्नि सिमेन्ट।
धीरे लक्ष्मी। गौरवमय इतिहास हाम्रो, सभ्यतामा कहाँ छौँ। लक्ष्मी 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 लक्ष्मी। हिमाल पहाड तराई हाम्रो लक्ष्य सबको एउटै हो, जहाँ जोस छ जागर छ विकास त्यहाँ छ, निर्माणमा लक्ष्मी छ।
लक्ष्मी स्टिल, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
लक्ष्मी लक्ष्मी लक्ष्मी।
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
छोटो विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू एकपटक फेरि। 179औं भानु जयन्ती देशभर विविध कार्यक्रम गरी मनाइयो। भैरहवामा साहित्यकार विजय सागरलाई सम्मान। कुनै पनि हालतमा राजतन्त्र फर्किन नसक्ने युवा संघका अध्यक्ष महेश बस्नेतको दावी। युवा स्वरोजगार कोषमा एकीकृत माओवादीले भ्रष्टाचार गरेको आरोप। र आर्थिक वर्ष सकिने लाग्दा कपिलवस्तु जीविसमा दलीय भागबण्डामा योजना छनौट। अब बाँकी समाचार। बजेट अभावले लुम्बिनी भ्रमण वर्षका काम प्रभावित भएका लुम्बिनी विकास कोषले जनाएको छ। सरकारसँग लुम्बिनी भ्रमण वर्ष 2012 को सचिवालय समितिले मागेको 11 करोड मध्ये उपलब्ध गराएको 1.5 करोड रकम खर्च भइसकेपछि समिति बेखर्ची भएको हो। लुम्बिनी भ्रमण वर्ष 2012 सरकारले अहिलेसम्म जम्मा 1.5 करोड रकम मात्रै उपलब्ध गराएकाले बाँकी रकम नपाउँदा काम अघि बढ्न नसक्ने भएको कोषले जनाएको हो। कोषका अनुसार अहिलेसम्म दूरी संकेत चिन्ह, प्रचारात्मक बोर्ड, हुलाक टिकट निर्माण र टी-सर्ट वितरण लगायतका प्रचारात्मक काम भएका छन्। तर योजनामा उल्लेख भएका महत्वाकांक्षी कार्यक्रम भने बजेट अभावले रोकिएका छन्। कन्थक यात्रा, राजदूतसँग छलफल, पीस म्याराथन, मेडिटेसन, सेलिब्रेटी ल्याउने लगायतका काम हुन नसकेको कोषका सदस्य सचिव राजेन्द्र थापा मगरले बताउनुभयो। ऐतिहासिक तथा पुरातात्विक महत्व बोकेको कपिलवस्तुको निग्लिहवा गाविस स्थित सगरहवा ताललाई ठेक्कामा दिइएको छ। पुरातात्विक स्थलको रूपमा लुम्बिनी विकास कोषद्वारा संरक्षित ताल गाउँ विकास समितिले मनोमानी ढंगले ठेक्कामा लगाएको हो। गाविस सचिव दुर्गा सिंह थापाले दलहरूको सहमतिमा गैर कानूनी ढंगले पुरातात्विक ताललाई ठेक्का लगाएको बताइएको छ। स्थानीय मुस्तफा जोनहाललाई 3 वर्षका लागि 7,00,500मा माछा पालनका लागि ठेक्कामा दिएको स्थानीयको भनाइ छ। संग्रहालयका अनुसार तालमा भारतीय पुरातत्वविद पीसी मुखर्जीले सन् 1899मा उत्खनन गर्दा ठूला ठूला 12 कोठामा भग्नावशेष र 17वटा स्तूप फेला पारेको बताइन्छ। क्षेत्राधिकार मिचेर संवेदनशील क्षेत्रमा माछा ठेक्का लगाएको भन्दै लुम्बिनी विकास कोषले तत्काल ठेक्का बदर गर्न निग्लेहवा गाविसलाई निर्देशन दिएको लुम्बिनी विकास कोषका कर्मचारी वीरेन्द्र केवटले बताउनुभयो। सरकारले सन् 2012लाई लुम्बिनी भ्रमण वर्षका रूपमा मनाइरहेका बेला कपिलवस्तु जिल्लाका अधिकांश पुरातात्विक स्थल भने अतिक्रमण हुँदा समेत सम्बन्धित निकायले संरक्षणका लागि प्रभावकारी काम गर्न नसकेको जनाइएको छ। सिद्धार्थ गौतम बुद्ध क्याम्पस प्रशासनले विद्यार्थी संगठनसँग गरेको सहमति विपरीत कर्मचारी पदपूर्ति गर्न लागेको भन्दै त्यसको विरोध गरेका छन्। शुक्रबार अखिल क्रान्तिकारी र नेपाल विद्यार्थी संघले संयुक्त रूपमा विज्ञप्ति जारी गरी विद्यार्थी संगठनसँग भएका सहमति विपरीत परीक्षा गर्न लागेको भन्दै कुनै पनि हालतमा दरखास्त दिएकाहरूको परीक्षा नगर्न पनि आग्रह गरेका छन्। नेविसंघका इकाइ सभापति विनोद घिमिरे र अखिल क्रान्तिकारीका इकाइ अध्यक्ष गोकर्ण टण्डनद्वारा जारी विज्ञप्तिमा शनिबारका दिन हुन लागेको सम्पूर्ण कार्यक्रम बन्द गर्न र यदि बन्द नगरिएमा त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार स्वयं क्याम्पस नै हुने सो विज्ञप्तिमा उल्लेख गरिएको छ।
क्याम्पस प्रशासनले यही असार 17 गते गरेको विज्ञापन अनुसार शनिबारलाई छनौटको परीक्षा घोषणा गरेको हो। यो समाचार सँगसँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। 179औं भानु जयन्ती देशभर विविध कार्यक्रम गरी मनाइयो। भैरहवामा साहित्यकार विजय सागरलाई सम्मान। कुनै पनि हालतमा राजतन्त्र फर्किन नसक्ने युवा संघका अध्यक्ष महेश बस्नेतको दावी। युवा स्वरोजगार कोषमा एकीकृत माओवादीले भ्रष्टाचार गरेको आरोप। र आर्थिक वर्ष सकिने लाग्दा कपिलवस्तु जीविसमा दलीय भागबण्डामा योजना छनौट। हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। थप नयाँ र ताजा समाचारका लागि हेर्दै गर्नुहोला लुम्बिनी टेलिभिजन। अहिलेलाई सम्पूर्ण युनिटसँगै मलाई पनि आज्ञा दिनुहोस्।